मान्छेको पतन त्यही बेलाबाट सुरु हुन्छ जब ऊ आफ्नोलाई बर्बाद गर्न पराईसँग सल्लाह लिने गर्छ। बाँचुन्जेल हरेक दिन फोटो बदल्नुहोस्, मरेपछि त भित्ताको एउटै तस्बिरले युग बिताइदिन्छ। धन्न मृत्यु सबैलाई आउँछ, नत्र धनीहरूले मजाक उडाउँथे होला, गरिब थियो मर्यो भनेर। मान्छेलाई आफ्नो पीडा सुनाउन छाड्नुहोस्, नभए उहाँ माया इज्जत होइन हेप्न थाल्दा रहेछन्। जति दुःख भए पनि आफ्ना सन्तानप्रति आमाले जिन्दगीभर दुईवटा कुरा लुकाउँछिन्, एउटा आफ्नो इच्छा अनि अर्को आफ्नो पीडा। ठुला महलमा बस्नेले धेरैलाई सताउँछन्, तर साना झोपडीमा बस्नेले सबैलाई मनमा सजाउँछन्। माया गर्नेहरू टाढिए पो मन दुख्छ, मायाको नाटक गर्नेहरू टाढिँदा त मन हल्का पो हुँदो रहेछ। आफ्नो सुख आफैभित्र खोज्नुहोस्, किनकि रुवाउने, खिल्ली उडाउने, दुःखमा हाँस्ने त यहाँ पाइला पछि भेटिन्छन्। एक्लोपनबाट कहिले पनि नडराउनु, किनकि अरूको सहारामा बाँच्ने मान्छे सबैभन्दा कमजोर हुन्छ। भरोसा सबैलाई गर्नुहोस्, तर विचार गरेर। कहिलेकाहीँ आफ्नो दाँतले पनि जिब्रो टोकिन्छ। मिठो बोल्दैमा मान्छे आफ्नो हुन्छ भन्ने कहिले नसोच्नु, पराई मिठो कुराले नै मानिसलाई जिन्दगीभर रोगी बनाउँछ। बाटो काट्ने बिरालो र कुरा काट्ने मान्छे एउटै हुन्। थुथु गर्दै अघि बढ्नुपर्छ, कसैले केही बिगार्न सकिन्न। रोजेको खोजेको जस्तो कहाँ हुन्छ र जिन्दगी, जे जस्तो छ त्यसैलाई टालटुल पारेर चिटिक्क बनाउन सिक्नुपर्छ। जन्म घर छाडेर कर्म घर आएकी छोरीलाई बुहारी भनेर होइन, छोरी भनेर बोलाउनुहोस् आमा। जन्म घरको आँसु बिर्साउनेछ हजुरको छोरी भन्ने शब्दले। कसैको प्रशंसा गर्नुभयो भने मानिस अक्सर चुप हुन्छन्, तर कसैको कुरा काट्नुहुन्छ त चुप बस्दैनन्, सुरमा सुर मिलाएर बोल्छन्।